हामी यस संसारमा प्राय परदेशी जस्तो अनुभव गर्छौँ। हामी धेरैजना गाउँ छोडेर सहर आएका छौँ अनि नयाँ ठाउँमा बस्नु परेको अनुभव तपाईँ म प्रत्येकसँग छ। हामीमध्ये कतिजना परदेश जाने सोचमा हामी तयारीहरू गरिराखेका छौँ र अब्राहम पनि यस्तै यात्री थिए। यसमा फिडब्याक आउँदैछ, ओके हुन्छ। र अब्राहम पनि यस्तै एकजना यात्री थिए, तर परमेश्वर उनको साथमा हुनुहुन्थ्यो। उत्पत्ति 21 अध्यायको 22 देखि 34 पदमा अब्राहमको यस्तै एउटा परदेशी अवस्थाको कथा हामी पाउन सक्छौँ। उनले शान्ति स्थापना गरेको र इनारको दाबी गरेको घटना यस कथामा हामी पाउँछौँ। अन्ततः त्यस परदेशी भूमिमा परमेश्वरको आराधना अब्राहमले गर्छन् र उहाँको एउटा असल साक्षी दिँदछन्। यो कथा केवल इतिहास होइन, तर हाम्रो लागि मार्गदर्शन हो। विशेष गरी जब तपाईँ र म आफ्नो स्थानदेखि टाढा बसिराखेका हुन्छौँ, हामी कसरी परदेशमा परमेश्वरको उपस्थितिमा बाँच्ने त? आफ्नो स्थानदेखि पर भएको बेलामा कसरी तपाईँ र म जिउने? आज हामी यस खण्डलाई हेर्नेछौँ र तीन कुराहरू सिक्नेछौँ। परमेश्वरको उपस्थिति हाम्रो जीवनमा चम्किन्छ, इमान्दारिताले शान्ति ल्याउँछ र विश्वासले हामीलाई अनन्त परमेश्वरसँग जोड्दछ भन्ने कुरा हामी अध्ययन गर्नेछौँ। यो कथा येशूको सुसमाचारसँग पनि जोडिन्छ। आउनुहोस्, यस खण्डलाई हामी पाठ गर्नेछौँ। उत्पत्ति 21 अध्यायको 22 पददेखि लिएर 34 पदसम्म। उत्पत्ति 21 अध्यायको 22 पददेखि 34 पदसम्म म यो हामी सबैजनाको निम्ति पाठ गर्न चाहन्छु। त्यस बेला अबीमेलेक र उनका सेनापति पिकोलले अब्राहमलाई भने, तपाईँले गर्नुभएका सबै काममा परमेश्वर तपाईँसँग हुनुहुन्छ। यसकारण यहाँ मसित परमेश्वरको सामु शपथ खानुहोस् कि तपाईँ मसँग वा मेरा छोराछोरीसँग अथवा मेरा नाति पनातिसँग छल कपटको व्यवहार गर्नुहुने छैन। तर मैले तपाईँसँग गरेको कृपा अनुसार नै मसँग र तपाईँ परदेशी भएर बस्नुभएको देशसँग व्यवहार गर्नुहोला। अब्राहमले भने, हुन्छ, म शपथ खान्छु। तब अब्राहमले अबीमेलेकका दासहरूले जबरजस्तीसित खोसेर लिएको इनारको विषयमा अबीमेलेकलाई सुनाए। तर अबीमेलेकले भने, यस्तो काम कसले गर्यो सो मलाई थाहा छैन, तपाईँले मलाई भन्नु भएन, आज मात्र मैले यो कुरा सुने। त्यसकारण अब्राहमले भेडा र गाई गोरुहरू ल्याएर अबीमेलेकलाई दिए र ती दुवैजनाले करार बाँधे। अब्राहमले बगालबाट भेडाका 7वटा पाठी छुट्याएर राखे। अबीमेलेकले अब्राहमलाई सोधे, तपाईँले यी 7 पाठी छुट्याएर राखेको अर्थ के हो? अब्राहमले भने, यो इनार मैले खनेको हो भन्ने गवाहीको निम्ति यी 7वटा पाठी मेरो हातबाट तपाईँ लिनुहोस्। यसै कारण त्यस ठाउँको नाउँ बेर्शेबा राखियो, किनकि त्यहाँ ती दुवैले आपसमा शपथ खाएका थिए। यसरी तिनीहरूले बेर्शेबामा आपसमा करार बाँधे। तब अबीमेलेक र उनका सेनापति पिकोल पलिस्तीहरूको देशमा फर्के। अब्राहमले बेर्शेबामा एउटा झ्याउको बोट रोपे र त्यहाँ अनन्तका परमेश्वरको नाउँको पुकारा गरे। त्यसपछि अब्राहम पलिस्तीहरूको देशमा धेरै दिनसम्म बसोबास गरे। यस खण्ड पढाइ अनि सुनवाईमा हामीलाई प्रभुले आशिष दिनुभएको होस्। अलिकति यसको पृष्ठभूमिलाई बुझ्ने कोसिस गरौँ। अब्राहम परमेश्वरले चुन्नुभएका एकजना व्यक्ति थिए। परमेश्वरले उनलाई प्रतिज्ञा गर्नुभएको थियो, म तँबाट ठुलो जाति खडा गर्नेछु र त आशिषको मूल हुनेछस्। उत्पत्ति 12:1, 2 र 3 मा हामीले त्यो कुरा हेरेका थियौँ। तर अब्राहम कनान देशमा परदेशी थिए र पलिस्तीहरूको भूमिमा आजको इजरायलको दक्षिणी भागमा उनी बसिराखेका थिए।
अहिले हामी प्यालेस्टाइन नामबाट पनि त्यो ठाउँलाई चिन्दछौँ। अनि यो कथा त्यहीँको त्यो पुरानो कथा हो। त्यहाँ पानी दुर्लभ थियो र इनार जीवनको आधार थियो। इनारको लागि झगडा हुन्थ्यो। अब्राहमले अबिमेलेकसँग पहिला एउटा गल्ती गरिसकेका थिए, जुन कुरा हामीले उत्पत्ति 20 अध्यायमा अध्ययन गरिसकेका छौँ। उनले सारा उनकी बहिनी हुन् भनेर झुट बोलेका थिए र त्यसले समस्या ल्याएको थियो। र अब यो दोस्रो भेट यहाँ अबिमेलेकसँग भइराखेको छ। अबिमेलेकले अब्राहममा परमेश्वरको आशीर्वाद देख्छन्, आशिष देख्छन्। यो कथाले हामीलाई परमेश्वरको विश्वासयोग्यता देखाउँछ। अब्राहम यात्री थिए र परमेश्वरले उनको साथमा हुनुभएको यो एउटा बडो अचम्मको कथा हामी यहाँ देख्न सक्दछौँ। आउनुहोस्, यसलाई हामी तीन भागमा विभाजन गरेर हेर्नेछौँ। पहिलो खण्ड रहेको छ पद 22, जहाँ हामी देख्न सक्छौँ परमेश्वरको उपस्थिति हाम्रो जीवनमा चम्किन्छ। परमेश्वरको उपस्थिति हाम्रो जीवनमा चम्किन्छ। अबिमेलेक र उनका सेनापति पिकोल अब्राहम कहाँ आउँछन्। अबिमेलेकले भन्छन्, तपाईँले गर्नुभएका सबै काममा परमेश्वर तपाईँसँग हुनुहुन्छ। आहा, यो कति असल भनाइ जुन हामीले अरू कोही व्यक्तिबाट सुन्न पाउँछौँ। यो कति शक्तिशाली साक्षी कि अरू कसैले आएर तपाईँ अनि मलाई भन्न सक्छ, तपाईँले गर्नुभएका सबै काममा परमेश्वर तपाईँसँग हुनुभएको म देख्दछु। एक मूर्तिपूजक राजाले परमेश्वरको उपस्थिति देख्दछ। अब्राहमको जीवनले परमेश्वरको आशिषलाई झल्काउँदछ। उनले त्यहाँ गएर ठुलो मन्दिर बनाएनन् वा उनले प्रवचन दिएनन्, तर उनको जीवनले बोलेको हामी देख्न सक्छौँ अनि उनको विश्वास चम्किएको कुरा हामी यहाँ देख्न सक्छौँ। अनि कारण के हो त? अब्राहम परमेश्वरको प्रतिज्ञामा हिँडिराखेका थिए। उनले परमेश्वरलाई विश्वास गरेका थिए र परमेश्वरले उनलाई आशिष दिनुभयो, जुन आशिष अबिमेलेकले देख्न पाएका थिए। परमेश्वरको उपस्थिति अब्राहमको धन वा शक्तिमा थिएन, तर उनको चरित्रमा थियो भन्ने हामी थाहा गर्न सक्छौँ। उनको विश्वासमा थियो, उनको जीवनले परमेश्वरलाई प्रतिबिम्बित गरिराखेको थियो, जुन कुरा एउटा गैर विश्वासीले देख्दछ र भन्छ, मैले तपाईँको जीवनमा परमेश्वरको काम देखेको छु। मानौ कुनै एउटा मेहनती परिवारको बारेमा हामी विचार गरौँ न, जसले परिश्रम गर्छ र इमान्दारितासहित काम गर्छ। अनि उनीहरूको परिश्रमले जब राम्रो परिणाम ल्याउँछ, राम्रो फल फल्दछ, तब छिमेकीहरूले वा वरपरका मानिसहरूले आएर भन्छन्, तपाईँको परमेश्वरले तपाईँलाई आशिष दिनुभएको हामीले देखेका छौँ। त्यो परिवारले धेरै बोल्न परेन, तर उनीहरूको इमान्दारिता, उनीहरूको मेहनत, उनीहरूको परमेश्वरप्रतिको लगाव अनि उनीहरूको प्रेम बोलेको कुरा हामी देख्न सक्छौँ। उनीहरूको जीवन त्यो डाँडामा बसालिएको घर जस्तो बन्दछ जो सबैको लागि उज्यालो हुँदछ। सबैले त्यो घर देख्छन् अनि त्यो सहर, त्यो घर लुक्न सक्दैन। अनि यो कथाले हामीलाई येशूले सिकाउनु भएको कुरा सम्झाउँछ। येशूले भन्नुभयो, तिमीहरू संसारका ज्योति हौ, तिमीहरू डाँडामा बसालिएका सहर हौ। जब हामी येशूलाई अनुसरण गर्दछौँ, उहाँको उपस्थिति हाम्रो जीवनमा चम्किन थाल्दछ। हाम्रो विश्वासले अरूलाई ख्रिस्टतिर डोर्याउन थाल्दछ। अनि येशू हाम्रो साँचो ज्योति हुनुहुन्छ जसलाई हामीले प्रतिबिम्बित गर्न थाल्दछौँ। उहाँले क्रुसमा हाम्रो पापको उहाँको क्रुसमा हाम्रो पापको अन्धकार हटेको छ र उहाँको ज्योति तपाईँ अनि मैले प्राप्त गरेका छौँ। विचार गरौँ प्रियहरू, मण्डली, तपाईँको जीवनमा के कुरा बोलिराखेको छ? तपाईँलाई मानिसहरूले के भनेर चिन्दछन्? तपाईँको बारेमा मानिसहरूले के कुरा भन्दछन्? त्यो रिसाहा, त्यो फटाहा, त्यो ठग, त्यो झुट बोल्ने मान्छे, अथवा मानिसहरूले तपाईँ अनि मेरो बारेमा के कुरा देख्दछन्?
यहाँ अब्राहमको विषयमा अबीमेलेकले देख्छन्, तपाईँको जीवनमा परमेश्वरले काम गर्नुभएको म देख्दछु। तपाईँको जीवन, तपाईँ अनि मेरो जीवन कसरी बोल्छ मानिसहरूको लागि? तपाईँ मैले काम गर्ने ठाउँमा, छिमेकमा, तपाईँ अनि म जुन ठाउँमा पसल जान्छौँ त्यहाँ तपाईँ अनि मैले सङ्गत गरिराखेका मानिसहरूको बिचमा अथवा जुनसुकै स्थानमा जहाँ तपाईँ हुनुहुन्छ, के तपाईँ अनि मेरो जीवनबाट परमेश्वरको प्रेम, उहाँप्रतिको भक्ति, उहाँप्रतिको समर्पणता मानिसहरूले देखिराखेका छन्? त्यो विनम्रता के तपाईँ अनि मेरो जीवनमा मानिसहरूले देखिराखेका छन्? कतिचोटि म आफ्नै जीवनमा यी प्रश्नहरू गर्दछु, मैले परमेश्वरलाई कसरी प्रतिबिम्बित बनाइराखेको छु? मैले आफैलाई क्रिस्चियन भनेर त चिनाउँछु, म चर्च जान्छु भनेर त चिनाउँछु, म प्रत्येक शनिबार चर्च गइराखेको कुरा धेरै मानिसहरूले देखिराखेका छन्, तर त्यति मात्र देखेका छैनन्, त्योदेखि बाहेकहरू धेरै देखिराखेका छन्। तपाईँ मैले सानातिना कुरामा अरूसँग कसरी व्यवहार गर्छौँ देखिराखेका हुन्छन्। तपाईँ मेरा बोली वचनहरू कस्ता हुन्छन्, तपाईँ मेरा एटिच्युड कस्ता हुन्छन्, व्यवहार कस्ता हुन्छन्, तपाईँमा कति रिसमा, आवेगमा, घमण्डमा, स्वार्थमा व्यवहार गरिराखेका हुन्छौँ, सबै कुरा मानिसहरूले मूल्याङ्कन गरिराखेका हुन्छन्। पहिला पनि मैले तपाईँहरूको बिचमा भनेको छु, तपाईँले मेरो निम्ति सुसमाचारको चारवटा पुस्तकहरू छ, तर संसारमा मानिसहरूको निम्ति एउटै मात्र सुसमाचारको पुस्तक छ, अनि त्यो तपाईँ अनि मेरो जीवन हो। मानिसले आएर बाइबलको मत्ती, मर्कुस, लुका अनि यूहन्ना पढ्दैनन्, तर तपाईँ अनि मलाई उनीहरूले दिनदिनै पढिराखेका हुन्छन्। र के तपाईँ अनि मलाई देखेर मानिसहरूले भन्न सक्छन् कि तपाईँको जीवनमा परमेश्वरको आशिष रहेको म देख्न सक्छु? यो आज तपाईँ अनि म प्रत्येकको निम्ति चुनौतीको प्रश्न हो। के तपाईँ अनि मेरो जीवनबाट परमेश्वरको उपस्थिति चम्किराखेको छ? के तपाईँ अनि मेरो जीवनबाट परमेश्वरको आशिष मानिसहरूको अगाडि चम्किराखेको छ? के मानिसहरूले तपाईँ अनि मलाई देखेर तपाईँमा म परमेश्वरको काम देख्दछु भनेर भनिराखेका छन्? पहिलो बुँदा हामीले हेऱ्यौँ, परमेश्वरको उपस्थिति हाम्रो जीवनमा चम्किन्छ। ख्रिस्ट येशूले कलवरी क्रुसमा सक्नुभएको कामद्वारा तपाईँ मेरो अन्धकार ज्योतिमा परिणत गरिदिएको छ। तपाईँ मेरो अन्धकार हटाइएको छ अनि ख्रिस्ट येशूको ज्योति तपाईँ मलाई दिइएको छ। अनि त्यो ज्योतिलाई दिन प्रतिदिन प्रतिबिम्बित गर्दै जिउन तपाईँ अनि म बोलाइएका छौँ। भने दोस्रो कुरा हामी देख्न सक्छौँ यहाँ, दोस्रो बुँदा, इमान्दारिताले शान्ति स्थापना गर्दछ। इमान्दारिताले शान्ति स्थापना गर्दछ। पद 23 देखि पद 30 सम्ममा हामी यो कुरा देख्न सक्छौँ। जब अबीमेलेकले अब्राहमको जीवनमा परमेश्वरको आशिष देख्दछन्, अबीमेलेकले अब्राहमसँग शपथ खानको निम्ति, प्रतिज्ञा गर्नको निम्ति माग्दछन्। उनले भन्छन्, मलाई र मेरा सन्ततिहरूलाई धोका नदिनुहोस्, मलाई र मेरा सन्ततिहरूलाई तपाईँले धोकापूर्ण किसिमले व्यवहार नगर्नुहोस्। अनि अब्राहमले पनि त्यसमा सहमति जनाउँछन्। उनले शपथ खान्छन्, उनले हुन्छ भन्छन्। तर त्यहाँ हामीले एउटा समस्या पनि भएको देख्न सक्छौँ। त्यहाँ समस्या रहेको हामी थाहा पाउन सक्छौँ। अबीमेलेकका दासहरूले, नोकरहरूले अब्राहमको इनार खोसेका थिए। अनि अब्राहमले भन्छन्, यो गलत भएको छ। अब्राहमले अबीमेलेकको अगाडि त्यहाँ भएको समस्यालाई बताउँदछन्। अनि अबीमेलेकले जवाब दिन्छन्, मलाई यो कुरा थाहा थिएन र तपाईँले पनि मलाई भन्नु भएन। उनीहरू कुरा गर्छन् र त्यहाँ करार बाँध्ने अवस्थामा पुग्छन्। अब्राहमले भेडा र गाईगोरुहरू दिन्छन्, 7वटा भेडाका पाठीहरू साक्षीको रूपमा राख्छन्। उनीहरूले करार पक्का गर्छन् र त्यो ठाउँलाई बेर्सेबा भनिन्छ, जसको अर्थ हुन्छ शपथको इनार। त्यो शपथ खाइन्छ, करार बाँधिन्छ। अनि हामीले यहाँ हेऱ्यौँ भने अब्राहमले इनारको मुद्दालाई अगाडि लिएर आउँछन्। इनारको मुद्दालाई, इनारको समस्यालाई उनले जहीँको तहीँ राख्दैनन्।
यो इनारको समस्यालाई उनले व्यवस्था गर्न सक्थे अथवा त्यसको कारण अब्राहमसँग लडाइँ गर्न सक्थे, तर उनले अबीमेलेकसँग लडाइँ गर्न सक्थे, तर उनले शान्ति रोज्दछन्। उनले आदरसहित सत्य कुरा बोल्दछन्। अनि त्यहाँ उनले 7वटा पाटीहरू र गाई अनि गोरुहरू दिएको कुराले अब्राहम शान्ति स्थापनाको लागि बरु आफै मूल्य चुकाउन तयार भएको कुरालाई प्रकट गर्दछ। परमेश्वर सत्य हुनुहुन्छ र उहाँका जनहरू पनि सत्यवादी हुन्छन्। परमेश्वर शान्ति हुनुहुन्छ अनि उहाँका जनहरूले पनि शान्ति खोज्ने काम गर्छन्। परमेश्वर मेल मिलाप गराउनु हुने परमेश्वर हुनुहुन्छ अनि उहाँका मानिसहरू पनि मेल मिलाप अनि शान्ति खोज्दछन्। अनि जुन कुरा यहाँ अब्राहमको जीवनद्वारा प्रष्ट रूपमा झल्किएको छ, चाहे त्यसको निम्ति उनले के नै गर्न परोस्, मूल्य नै चुकाउन किन नपरोस्। एउटा उदाहरण हेरौँ न, कुनै एउटा विगत गाउँको कल्पना गरौँ न, जहाँ दुई परिवारको बीचमा धाराको विषयमा लिएर होस्, बाटोको विषयमा लिएर होस्, अथवा जुनसुकै विषयमा असमझदारी भएको छ, समस्या भएको छ, तर त्यो मध्ये एक परिवार क्रिस्चियन थियो भने त्यो समस्या कसरी अगाडि बढ्थ्यो होला? यो तपाईँ अनि मसँग भएको कुरा हुन सक्छ। अनि मानौ त्यो क्रिस्चियन परिवारले गाली गर्नु, झगडा गर्नु, उनीहरूसँग द्वन्द्व गर्नुको सट्टामा उनीहरूले बैठक बोलाउँछन् र उनीहरूले आफ्नो आवश्यकतालाई स्पष्ट रूपमा राख्छन्। अनि त्यसपछि धारा कसरी प्रयोग गर्ने अथवा बाटो कसरी प्रयोग गर्ने भन्ने विषयमा के हुन्छ, एउटा बाँडफाँड हुन्छ, एउटा अन्डरस्ट्यान्डिङ हुन्छ, शान्ति फर्किन्छ। उनीहरूको इमान्दारिता, उनीहरूको विश्वास, प्रेम, धैर्य र धैर्यले मिलापको सन्देशलाई प्रकट गर्दछ। तपाईँ अनि म धेरैचोटि त्यो मूल्य चुकाउन तयार हुँदैनौँ, त्यो धैर्यता तपाईँ अनि ममा हुँदैन, त्यो प्रेम अनि तपाईँ अनि ममा हुँदैन, तपाईँ अनि म त्यहीँनिर चुक्दछौँ। तर जब हामी येशूतिर हाम्रा आँखा उठाउँदछौँ, उहाँ हाम्रा शान्तिदाता हुनुहुन्छ। प्रियहरू, तपाईँ अनि म परमेश्वरका शत्रु थियौँ। पापको कारणले गर्दा परमेश्वरदेखि बिराना भएका थियौँ। पापले हामीलाई उहाँबाट छुट्याएको थियो अनि तपाईँ अनि म आफ्नो पाप अनि अधर्ममा मरिराखेका अवस्थामा थियौँ। तर तपाईँ अनि मलाई बचाउनको निम्ति येशू ख्रीष्ट क्रुसमा जानुभयो। तपाईँ अनि मेरो बिचमा शान्ति ल्याउनको निम्ति, परमेश्वरसँग मिलापमा फर्काउनको निम्ति येशू ख्रीष्टले त्यो कलवरीको बाटो रोज्नुभयो। त्यो क्रुसलाई उहाँले केही जस्तो ठान्नु भएन, तर आफैलाई रित्याउनु भयो। तपाईँ अनि म शान्तिको, तपाईँ अनि मलाई शान्ति ल्याउने दण्ड उहाँमाथि पर्यो। परमेश्वरले तपाईँ अनि मलाई मिलापमा ल्याउनु भएको छ। अनि परमेश्वरसँग मिलापमा आएको व्यक्तिले सारा अरू सबै कुरासँग पनि मिलापमा आउने कोसिस गर्नुपर्दछ। यो कुरालाई ध्यान दिएर सुन्नुहोला प्रियहरू। परमेश्वरसँग मिलापमा ल्याइएको व्यक्ति अरू सबै कुराहरूसँग पनि मिलापमा आउनको निम्ति दिन प्रतिदिन प्रयत्न गर्दै जिउनु पर्ने हुन्छ। पापले गर्दा जुन परमेश्वरसँगको सम्बन्ध तपाईँ अनि मेरो बिग्रिएको थियो, त्यसले गर्दा चौतर्फी सम्बन्धहरू बिग्रिएका थिए। चौतर्फी तहमा त्यहाँ सङ्घर्षहरू आएका थिए। परमेश्वर अनि तपाईँ मेरो पापले गर्दा ल्याएको बिछोडको कारणले गर्दा एक अर्कासँगको सम्बन्धमा बिछोड भएको थियो। हुनसक्छ श्रीमान श्रीमतीको सम्बन्धमा, हुनसक्छ आफ्नो आफन्तको, छिमेकीको, आफ्ना साथीभाइहरूको सम्बन्धमा। त्यति मात्र होइन, तपाईँ अनि मेरो परमेश्वरसँग सम्बन्ध टुटेको कारण आफैसँग पनि सम्बन्ध टुटेको थियो। अशान्तिमा, चिन्तामा, पीडामा, सबै किसिमका खराबीहरूमा तपाईँ अनि म जिराखेका थियौँ। त्यति मात्र होइन, तपाईँ अनि मेरो प्रकृतिसँग पनि समस्या भएको थियो। तर परमेश्वरले जसै तपाईँ अनि मलाई उहाँसँगको सम्बन्धमा मिलापमा ल्याउनु भएको छ, अनि उहाँले येशू ख्रीष्टद्वारा सबै कुरालाई पनि मिलापमा ल्याउँदै हुनुहुन्छ। हामी कलस्सीको पुस्तकमा देख्न सक्छौँ त्यो कुरालाई। अनि तपाईँ अनि म पनि यसकारण दिन प्रतिदिन एकअर्कासँगको मिलापमा, एकअर्कासँगको सम्बन्धको मिलापमा, प्रकृतिसँगको सम्बन्धको मिलापमा सबै कुरा पापले गर्दा बिग्रिएको चौतर्फी विनाशलाई तपाईँ अनि म परमेश्वरसँग मिलापमा आएका व्यक्तिहरूले दिन प्रतिदिन मिलापमा ल्याउने कोसिस गर्नुपर्ने हुन्छ। तपाईँ अनि मेरा सङ्घर्षहरूलाई विचार गरौँ प्रियहरू। कतिजना व्यक्तिहरूसँग तपाईँ मेरो सङ्घर्ष छ, समस्या छ, सम्बन्धहरू टुटेका छन्, बिग्रिएका छन्। अनि तपाईँ म कुरा काट्दै हिँडिराखेका छौँ होला, तितोपना पालेर हिँडिराखेका छौँ होला, अथवा तपाईँ मैले झुट फैलाइराखेका छौँ होला। आज हामीले विचार गर्नुपर्ने, परमेश्वरको प्रतिबिम्ब पाएको व्यक्ति अर्थात् परमेश्वरको त्यो उपस्थिति पाएको व्यक्ति, परमेश्वरको उपस्थितिले बदलिएको व्यक्ति, ख्रिस्ट येशूद्वारा परमेश्वरसँग मिलापमा ल्याइएको व्यक्ति अरू व्यक्तिहरूसँगको अनि अरू सबै कुराको मिलापतिर अगाडि बढ्छ, अशान्तिको निम्ति होइन। स्वार्थमा, घमण्डमा, रिसमा, अहङ्कारमा अथवा सबै किसिमका खराबीहरूले तपाईँ मलाई प्रत्येक दिन ती सम्बन्धहरूको सङ्घर्षमा ल्याइराखेका हुन्छन्। तर परमेश्वरको उपस्थितिले सङ्घर्ष होइन, परमेश्वरको उपस्थिति, परमेश्वरको काम तपाईँ मेरो जीवनमा भइराखेका व्यक्तिहरूले चाहिँ सङ्घर्ष होइन, सहमति खोजिराखेको हुन्छ। बरु आफू तल परेर किन नहोस्, बरु आफूले मूल्य चुकाउन परेर किन नहोस्। अब्राहमलाई हेर्नुहोस् त, अब्राहमकै इनार थियो, तर शान्तिको निम्ति, मिलापको निम्ति उनले झुट बोल्दैनन्, सबै कुरा ठिक छ भनेर भन्दैनन्। तर एट the same time उनले के गर्छन्? उनले आफै मूल्य चुकाउन बरु तयार हुन्छ। गाई गोरु भेडा दिएर कसरी होस् सम्बन्ध सुधार गर्न इच्छुक हुन्छन्। तपाईँ अनि म नि, तपाईँले मेरो स्वार्थमा, घमण्डमा, रिसमा अथवा थाहा छैन अरू के के कुरामा तपाईँले यति आफैलाई महत्त्व ठानेका हुन्छौँ, यति आफैलाई आफू असल लागेको हुन्छ, हामी अरूलाई मात्रै दोषी ठहराइराखेका हुन्छौँ। सम्बन्धहरूमा चिसोपना भइराखेको हुन्छ, तितोपना वृद्धि भइराखेको हुन्छ। अनि त्यो क्रिस्चियनको चरित्र होइन प्रियहरू। ख्रिस्टद्वारा मिलापमा आएको व्यक्ति अब तितोपनातिर होइन, शान्तितिर अगाडि बढेको हुन्छ। ख्रिस्टद्वारा मिलापमा आएको व्यक्ति असमझदारीतिर होइन, समझदारीतिर अगाडि बढेको हुन्छ, चाहे उसले के गर्नु परोस्, मूल्य चुकाउनु परोस्। किन? किनभने ऊ ख्रिस्ट येशूद्वारा परमेश्वरसँग मिलापमा ल्याइएको छ। त्यसकारण प्रेममा सत्य बोल्नुहोस्, बरु मूल्य चुकाउन तयार हुनुहोस् र मेलमिलाप खोज्नुहोस्। तपाईँको इमान्दारिता, तपाईँको बलिदान र तपाईँको शान्तिको खोजीले येशूलाई झल्काउँछ। प्रियहरू, तपाईँको योलाई म फेरि पढ्छु, तपाईँको इमान्दारिता, तपाईँको बलिदान र तपाईँको शान्तिको खोजीले येशूलाई झल्काउँछ। अनि तपाईँ म त्यही उद्देश्यको निम्ति यस संसारमा छौँ कि हामी येशूलाई दिन प्रतिदिन झल्काउँदै, येशूलाई दिन प्रतिदिन प्रतिबिम्बित गर्दै जिउन सकौँ। भने तेस्रो कुरा हामी यहाँ देख्न सक्छौँ। तेस्रो कुरा, विश्वासले हामीलाई अनन्त परमेश्वरसँग जोड्दछ। 33 पददेखि 34 पदसम्ममा यो कुरा हामी देख्न सक्छौँ। विश्वासले हामीलाई अनन्त परमेश्वरसँग जोड्दछ। हामीले तीनवटा कुरा हेरिराखेका छौँ प्रियहरू। पहिलो हामीले हेऱ्यौँ पद 22 अनुसार परमेश्वरको उपस्थिति हाम्रो जीवनमा चम्कन्छ। दोस्रो कुरा हामीले 23 पददेखि 30 पदसम्ममा हेऱ्यौँ कि परमेश्वरको उपस्थिति इमान्दारिताले शान्ति स्थापना गर्छ। 23 पददेखि 30 पदसम्म हामीले हेऱ्यौँ भने 30 पददेखि तल, विशेष गरेर 33 अनि 34 पदमा विश्वासले हामीलाई अनन्त परमेश्वरसँग जोड्दछ। यस खण्डमा हामीले देख्यौँ अब्राहमले त्यहाँ एउटा झाउको रुख अथवा झाउको वृक्ष रोप्छन्। अनि मैले यो हेर्दै थिएँ कस्तो हो रहेछ यो झाउको रुख भनेको, अनि एक प्रकारको रुख हुँदो रहेछ।
अनि यसको मेडिसिनल भ्याल्युहरू पनि धेरै हुँदो रहेछ। अनि उनले परमप्रभु अनन्त परमेश्वर एल ओलमलाई पुकारा गर्दछ। याहवे एल ओलम, परमप्रभु अनन्तका परमेश्वर। अनि हामीलाई थाहा छ यहाँ अब्राहम मरुभूमिमा थिए। अनि मरुभूमिमा उनले यहाँ एउटा वृक्ष रोप्ने कुराले आशाको चिन्हलाई देखाउँदछ प्रियहरू। साथसाथै अब्राहम एकजना यात्री पनि थिए। उनले भविष्यको लागि वृक्ष रोपेको कुरा हामी देख्न सक्छौँ। उनले परमेश्वरको प्रबन्धमा विश्वास गरे अनि परमेश्वरको आराधना गरे भन्ने कुरालाई हामी यहाँ थाहा गर्न सक्दछौँ। त्यो उजाड स्थानमा त्यहाँ वृक्ष रोप्नु र अनन्तका परमेश्वरलाई पुकारा गर्नुले हामीलाई के देखाउँछ भने अब्राहमले पक्कै पनि त्यो वृक्ष ठुलो भएको देख्न पाएनन्, किनभने त्यो वृक्ष वृद्धि हुनलाई लामो समय लाग्दथ्यो। अब्राहमले त्यसको छहारी मुनि बस्न पाएनन्, न त त्यसका केही फाइदाहरू नै उपभोग गर्न पाए। तैपनि उनले रोपे, किनकि उनले परमेश्वरको भविष्यको हेरचाहमा विश्वास गरे। जुन सम्बन्ध परमेश्वरले यहाँ अब्राहम र अबीमेलेकलाई दिनुभएको थियो, त्यसद्वारा भविष्यको निम्ति भएको आशालाई उनले विश्वास गरे। एल ओलमको अर्थ अनन्त परमेश्वर हुन्छ, अपरिवर्तनशील, विश्वासयोग्य भन्ने जनाउँछ। अब्राहमको जीवन अस्थायी थियो, तर उनको परमेश्वर अनन्त हुनुहुन्छ, जुन कुरा यहाँ अब्राहमले प्रकट गरिराखेका थिए। उनले वृक्ष लगाएर है परमेश्वरलाई पुकारा गर्नु, अनन्तका एल ओलम परमेश्वरलाई पुकारा गर्नु, अनन्तका परमेश्वरलाई पुकारा गर्दै गर्दा उनले भनिराखेका थिए, यद्यपि म अस्थायी छु, मैले यो वृक्ष वृद्धि भएको देख्न पाउने छैन, यसले कसरी उपयोगी हुन्छ त्यो मैले देख्न पाउने छैन, तर परमप्रभु के हुनुहुन्छ? अनन्त हुनुहुन्छ, उहाँ विश्वास योग्य हुनुहुन्छ र मेरा सन्ततिहरूले यहाँ फलवन्तपना प्राप्त गर्नेछ। त्यो उनको विश्वास थियो। म जुन ठाउँमा हुर्किएँ मेरो गाउँमा, त्यहाँ मेरो घरको छेउमा एउटा आँपको रुख थियो। सायद मेरो जिजुबुवाले कतैबाट ल्याएर रोप्नु भएको, मेरो हजुरबुवाले कि मेरो जिजुबुवाले, म त्यति स्पष्ट भएन, तर उहाँले कतैबाट ल्याएर रोप्नु भएको रहेछ। अनि म सानो छँदा त्यो आँपको वृक्ष मुनि बडो ठुलो आँपको रुख थियो, अनि त्यो आँपको रुख मुनि बस्दै म हुर्किएको थिएँ। सायद मेरो हजुरबुवा अथवा जिजुबुवा जसले यसलाई रोप्नुभयो, उहाँले भन्नुभयो मेरो नाति पनातिले यसको फल खानेछन्, उहाँले मेरो नाति पनाति हुनेछन् र ती फलवन्त हुनेछन् भन्ने कुराको विश्वासले के गर्नुभयो, त्यो आँपको रुख रोप्नुभयो। यद्यपि उहाँलाई थाहा थियो होला त्यो आँप वयस्क हुन्जेल, त्यो आँप वृद्धि हुन्जेल उहाँ त्यहाँ रहनु हुने छैन, उहाँको जीवन रहने छैन, तर उहाँको सन्तति रहिरहनेछ। प्रियहरू, अब्राहमले यहाँ त्यही गरेको हामी देख्न सक्छौँ। उनले आफ्नो सन्ततिको निम्ति, आफ्नो छोराछोरी, नाति नातिना, पनाति पनातिनाको निम्ति आशाको बिरुवा रोपेको हामी देख्न सक्छौँ। त्यसै गरी येशू हाम्रो अनन्त आशा हुनुहुन्छ। उहाँ मर्नुभयो र बौरनुभयो, हामीलाई अनन्त जीवन उहाँले दिनुभयो। यो संसारको जीवन यद्यपि अस्थायी छ, तर येशूको राज्य अनन्तसम्म रहिरहन्छ। अब्राहमले जस्तै हामी अनन्त परमेश्वरमाथि विश्वास गर्छौँ। हामी अनन्तको लागि विश्वासको वृक्ष रोप्छौँ, जसले परमेश्वरको विश्वास योग्यतालाई चित्रण गर्दछ। शारीरिक रूपमा तपाईँ म अनन्तसम्म जिउँदैनौँ होला, तर तपाईँ मेरो निम्ति भएको आशा त्यही हो कि परमेश्वरले तपाईँ मलाई अनन्तसम्म जिउनको निम्ति छान्नु भएको छ, अलग गर्नुभएको छ, चुन्नु भएको छ। पापसँगको तपाईँ मेरो सङ्घर्षमा, पापसँग तपाईँमा विनाशमा गइराखेका मानिसहरूलाई पापदेखि उहाँले छुटाउनु भएको छ र तपाईँ मलाई अनन्त जीवनको आशा दिनुभएको छ।
अनि त्यो आशामा तपाईँ अनि म जिउँदछौँ। तपाईँ अनि म धेरैजनालाई आज हाम्रो जीवन अस्थिर लाग्न सक्छ। मैले जे गरिराखेको छु, मैले के गरिराखेको छु, म कहाँ गइराखेको छु, मेरो जीवन के हुने हो। कतिजनालाई विवाहको विषयमा अनिश्चितता होला, कतिजनालाई अब म के खान्छु, के लाउँछु, के गर्छु भन्ने विषयमा अनिश्चितता होला, अरू कतिजनालाई मेरो भविष्य के हो भन्ने विषयमा अनिश्चितता होला। तर प्रियहरू, जीवन अस्थिर छ। हो, त्यो सत्य हो। यस संसारमा रहँदै गर्दा जीवन अस्थिर रहन्छ। भोलि नै के हुन्छ हामी जान्दैनौँ, तैपनि हामी एउटा कुरा जान्दछौँ, परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। त्यसकारण उहाँलाई निरन्तर आराधना गर्नुहोस्, अनन्त परमेश्वरलाई पुकारा गर्नुहोस्, किनभने तपाईँ अनि म मृत्युबाट अनन्त जीवनमा ख्रीष्ट येशूद्वारा सारिएका छौँ। परमेश्वरका प्रतिज्ञाहरूमा विश्वास गर्नुहोस्, जुन प्रतिज्ञा उहाँले ख्रीष्ट येशूको मृत्यु अनि पुनरुत्थानद्वारा प्रमाणित गरिदिनु भएको छ अनि तपाईँ अनि मेरो निम्ति राखिदिनु भएको छ। प्रार्थना गर्नुहोस् अनि सेवामा सहभागी हुनुहोस्। जीवन अस्थिर भएको कारणले, जीवन अस्थायी भएको कारणले तपाईँ अनि मलाई परमेश्वरको आराधना गर्नलाई रोक्दैन। तपाईँ अनि मलाई परमेश्वरको सेवामा सहभागी हुनबाट रोक्दैन। जीवन अस्थिर छ, अस्थायी छ, तर परमेश्वर अनन्त हुनुहुन्छ। यसकारण आफ्ना कमाइहरूबाट उहाँको आदर गर्नुहोस्। आफ्ना भेटीहरूद्वारा परमेश्वरलाई महिमा, परमेश्वरको राज्यको निम्ति आफ्ना परिश्रमहरूलाई लगानी गर्नुहोस्। आफ्नो जीवनलाई अनन्त परमेश्वरसँग दिन प्रतिदिन जोड्नुहोस्। प्रियहरू, तपाईँहरूमा धेरैचोटि परमेश्वरलाई चिनेका त हुन सक्छौँ, परमेश्वरको बारेमा जानेका पनि हुन सक्छौँ, परमेश्वरको बारेमा भजन गाएका पनि हुन सक्छौँ, परमेश्वरको वचन सुनेका पनि हुन सक्छौँ, तर दिन प्रतिदिन तपाईँ अनि मेरो परमेश्वरसँग सम्बन्ध स्थापित नभइराखेको हुन सक्छ। परमेश्वरसँगको घनिष्ठतामा, परमेश्वरसँगको सम्बन्धमा, उहाँप्रतिको प्रेममा तपाईँमा दिन प्रतिदिन वृद्धि नभइराखेका हुन सक्छौँ प्रियहरू। अनि आज तपाईँ अनि मेरो निम्ति यो उत्साह अनि यो चुनौती छ प्रियहरू। अनन्त परमेश्वरसँग दिन प्रतिदिन सम्बन्ध गाँसिँदै जानुहोस्। कसरी तपाईँमा दिन प्रतिदिन, यद्यपि जीवन अस्थायी छ, अस्थिर छ, तर उहाँसँग दिन प्रतिदिन तपाईँमा घनिष्ठ हुँदै जान सक्छौँ। उहाँसँग दिन प्रतिदिन तपाईँमा सम्बन्ध गाँसिएका, उहाँसँग नजिक हुँदै निर्माण भइराखेका तपाईँमा हुन सक्छ। परमेश्वरसँग, अनन्त परमेश्वरसँग दिन प्रतिदिन गाँसिनुहोस्। यसकारण तीनवटा कुराहरू जुन आज तपाईँ मैले गर्न सक्छौँ, ती तीनवटा कुरा मैले तपाईँको अगाडि यहाँ ल्याएको छु। पहिलो, परमेश्वरको उपस्थिति आफ्नो जीवनबाट चम्कन दिनुहोस्। आफ्नो जीवनद्वारा येशूलाई देखाउनुहोस्। कठिनाइमा धैर्यता गर्नुहोस्। अरूहरूको हेरचाह गर्नुहोस्। संयमी, धैर्य, ख्रीष्टका चरित्रहरू, प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता अनि नम्रता, संयमी आफ्नो जीवनबाट प्रकट गर्नुहोस्, ताकि येशू तपाईमा चम्कन सक्नुभएको होस्। तपाईँको विश्वास तपाईँको जीवन जियाइद्वारा चम्कन सकेको होस्। तपाईँको विश्वास तपाईँको जीवनद्वारा अरू मानिसहरूले देख्न सकुन् र भन्न सकुन्, तपाईँको जीवनमा परमेश्वरको आशिष मैले देखेको छु। भने दोस्रो कुरा जुन आज तपाईँ मैले गर्न सक्छौँ, इमान्दारिता साथ शान्तिको खोजी गर्नुहोस्। सङ्घर्षहरू छन्, पक्कै पनि हुन्छन्, गएको हप्ता पनि हामीले हेरेका थियौँ, तर सत्य बोल्नुहोस्, सत्यमा अडिनुहोस्, मेलमिलाप खोज्नुहोस्, तितोपनलाई जित्न नदिनुहोस्, रिस, घमण्ड, स्वार्थ, अहङ्कार ती कुराहरूलाई जित्न नदिनुहोस्, शान्तिको खोजी गर्नुहोस्, मिलापको खोजी गर्नुहोस्, उहाँप्रति दिन प्रतिदिन नजिक हुँदै जानुहोस्। शान्तिका परमेश्वरले तपाईँ मलाई विनाशबाट, मृत्युबाट जीवनतिर सार्नु भएको छ। यसकारण मिलाप खोज्नुहोस्, शान्ति खोज्नुहोस्, क्रिस्चियनको चरित्र प्रतिबिम्बित गर्नुहोस्। भने तेस्रो कुरा जुन हामीले यहाँ गर्न सक्छौँ। आज तपाईँ म क्रिस्चियनको रूपमा जिउँदै गर्दा तपाईँ मैले गर्न सक्ने तेस्रो महत्त्वपूर्ण कुरा अनन्त परमेश्वरमा विश्वासमा वृद्धि हुँदै जानुहोस्। परदेशी जस्तो लाग्छ नि जिउँदै गर्दा, होइन? एल ओलम परमेश्वरलाई पुकारा गर्नुहोस्, अनन्तका परमेश्वरलाई पुकारा गर्नुहोस्। उहाँ अनन्तको परमेश्वर हुनुहुन्छ। विश्वासको बिउ रोप्नुहोस् र येशूको रूपमा प्रेममा भरोसा गर्नुहोस्। हो, तपाईँ यात्री हुनुहुन्छ, तर परमेश्वर तपाईँसँग हुनुहुन्छ। हो, तपाईँ यात्री हुनुहुन्छ, तर परमेश्वर अनन्तसम्म रहनुहुन्छ। हो, तपाईँको जीवन क्षणिक छ, तर उहाँसँग अनन्तको आशा छ, किनभने ख्रिस्ट येशूले तपाईँ मलाई मृत्युबाट जीवनमा सार्नु भएको छ। अनन्त विनाशबाट अनन्त विश्राम उहाँले तपाईँ अनि मेरो निम्ति उपलब्ध गराउनु भएको छ। उहाँसँग तपाईँ अनि मेरो निम्ति आशा छ। यसकारण अन्त्यमा प्रियहरू, अब्राहम परदेशी थिए, तर परमेश्वरको उपस्थिति उनमा चम्किएको थियो। उनको इमान्दारिताले शान्ति स्थापना गरेको थियो। उनको विश्वासले उनीहरूलाई अनन्त परमेश्वरसँग जोडेको थियो। अब्राहम भन्दा असल येशू आज तपाईँ अनि मेरो निम्ति हुनुहुन्छ, जसले तपाईँ अनि मलाई, तपाईँ अनि मेरो जीवनमा अन्धकार हटाएर ज्योति ल्याउनुहुन्छ, जसले तपाईँ अनि मेरो जीवनमा शान्तिको स्थापना गर्नुभएको छ अनि अनन्त परमेश्वरसँग तपाईँ अनि मलाई जोडिदिनु भएको छ। प्रियहरू, हामी यो संसारमा यात्री हौँ, तर येशूले हामीलाई परमेश्वरसँगको मिलापमा ल्याउनु भएको छ। उहाँको क्रुसले शान्ति ल्याएको छ। उहाँको बौरी उठाइले अनन्त जीवन तपाईँ अनि मेरो निम्ति सुनिश्चित गरेको छ। उहाँको ज्योति तपाईँ अनि मेरो जीवनमा चम्काउँ, शान्ति स्थापना गरौँ र अनन्त परमेश्वरमा जोडिँदै, अनन्त परमेश्वरमा घनिष्ठ हुँदै, अनन्त परमेश्वरमा अझै तपाईँ अनि मेरो जीवनको हरेक क्षण उहाँमा नजिक बनाउँदै तपाईँ अनि म जिउन सकौँ। आउनुहोस्, प्रार्थना गरौँ।